हेलो नमस्ते सबैजनालाई स्वागत छ विशाल भ्लगमा। आज हामी चाहिँ कहाँ हिँड्दै हो?
ससुराली।
ऊ ससुराली, म चाहिँ माइत। सो हामी आज माइत ससुराली जाँदैछु। सो हामी अब लगभग यहाँबाट अझै 5-6 घन्टा लाग्छ, 4 घन्टा त हिँडिसक्यौँ हामी, अझै 5-6 घन्टा लाग्छ। लगभग हामी बेलुकाखेरि पुगिन्छ होला। अहिले चाहिँ हामी बिच बाटोमा एकछिन यहाँ छोरो चाहिँ निदाइरहेको छ नि त, त्यही भएर उसलाई हल्का शीतलमा बसिरहेको अवस्था। हामी अब एकछिन पछाडि हिँड्नेछौँ हामी। सो आज चनौतीमा पनि आज गेम छ भन्ने कुरा सुनिरहेको थियो, एकछिन हेर्नु पनि भ्याउँछ कि भ्याउँदैन। यहाँ सामान्य नेट काटिसक्यो, गाह्रो छ अझ। यही बेला आँखा चिलाउँछ हो, फेरि गाह्रो छ हौ मलाई यहाँ।
सो म चनौतीमा आइसकेको छु है। चनौतीमा गेम भइराखेको रहेछ। सो अब कुन कुन ठाउँको गेम भएको भन्ने कुरो चाहिँ थाहा भएन। सो हामी अब ससुराली जानुलाई अब यहाँबाट कमसेकम 6 घन्टा लाग्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी गेममा फोकस गरेर हेर्न चाहिँ भ्याएनौँ। नभ्याएको कारणले गर्दा चाहिँ यसो आउने बाटोमा ठ्याक्क पऱ्यो, त्यही भएर मैले भिडियो खिचिहालेको। हामी
ठ्याक्कै थुली भन्न छु, म माइत आएको छु, ऊ ससुराली आएको रे। ऊ माउलो। हामी चाहिँ यहाँ थुलीबनको हाम्रो यो चाहिँ हावा खाने बाँस छ यहाँ टक्क लगाएर माथि बाँस बाँस झाङ। यहाँ हावा खाने कोही कोही मान्छेहरू यहाँ बसिरहेको छ, हावा खाइरहेको छ को को मान्छेहरू। कहिलेदेखि यहाँ बसेर हावा खान थालेको?
ओहो, हावै चला होइन, भर्खर आएर बसेको नि।
सुत्दा सुत्दै गरेर आएर यार छेत
निन्द्रा लाग्यो, सुती हावा खानु।
गर्छ। ए भाइ, खै बाबा, खै बाबा, बाबा खै भन् त,
छैन भन्न।
बाबा खै भन् त।
यो चाहिँ बुवाहरूको पुरानो घर ट्याक्क लगाएर, त्यसपछि यो चाहिँ नयाँ घर, यहाँ हाम्रो जेठा मामाको घर, दुइटै बुवाहरूको घर। सो त्यसपछि ल्याएर ट्याक्क लगाएर यो इस्कुस, अब यहाँ चाहिँ इस्कुस मजाले फुलिरहेछ। सो त्यसपछि यतातिर चाहिँ फेरि रहेको छ यो भैँसीको, यहाँ चाहिँ भैँसी।
फाइनली गाइज हामी चाहिँ अहिले नाक चिलाउँछ यतिखेर के थाहा। थुलीबनबाट हामी ठ्याक्कै चनौतीमा निस्किसकेको छौँ। सो हामी अब यो ओह्रालो झर्दैछौँ, चनौती ओह्रालो। हामी आमा छोरा त्यता छ, मेरो यता छ भारी। सो गाइज ओह्रालो झरिसकेको छ, म चाहिँ ठ्याक्क ल्याएर लौरी टेकेर नक्कली कान्छीलाई आएको देखेर भन्दै सो भाइलाई लडाउँ है। सानो भाइ हिँडेको के राम्रो राम्रो ब्याङट्याङ ब्याङट्याङ परेर हिँड्छ। यता हेर त, यता हेर, कहाँ हिँडेको?
दिदी भन्नु भन्न।
ए खै रे, ल हिँड भाइ हिँड ल। डरले हिँडेको के? हात हल्ला हल्ला हिँड।
बाबालाई हेर।
राम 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 नापे हिँडेको के? ओह्रालो चाहिँ लगाइसकेको छ म। सो मेरो भारी रहेको छ यो प्रकारको सबै लट्ठी टेकेर हिँड्नेछौँ। एकछिन त्यहाँ बस्नु है, यहाँ पछाडिको खेप खुस्टो झोलाको ठ्याक्क गरेछ, तल थिचेर लाइन जस्तो छ। यो चाहिँ फेरि ए यसरी टोक्ने खालको लट्ठी हो, यसलाई चाहिँ घर लगेर टक्क टोक्ने हो नि त। छोरीहरूसँग बसेर ओह्रालो छ, टेक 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 यसरी हिँड्ने नै। सो हामी आज पनि लगभग बेलुका 5-6 बजीतिर चाहिँ घर पुगिन्छ होला। अहिले चाहिँ हामी लगभग 1:30 भइसक्यो, हामी चनौतीमा भर्खर निस्केको छौँ। सो हामी अब ओह्रालो लाग्नेछौँ। चनौती गाउँ दामी छ,